राम्रो लाग्यो क्या मलाई?
राम्रो लाग्यो।
राम्रो लागिहाल्छ नि, मलाई नेता बन्नु छैन भनेको मान्छेले गृहमन्त्री पड्काएपछि।
पानी बाँडेको 6 महिनामा चाहिँ गृहमन्त्री।
पानी बाँडेर पो गृहमन्त्री भनिँदो रहेछ। बिचरा ऋषि धमला अँगालो मार्दै हुनुहुन्थ्यो दुनियाँलाई। अनि महेश दाइले बालेन शाहलाई के भन्दै हुनुहुन्थ्यो?
बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अभिव्यक्ति जस्तो मात्रै हो।
हेर्नु त दाइ, अहिले आएर हजुर पो हास्य कलाकार जस्तो हुनुभयो त।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ के।
त्यो संस्थाको नाम हो नेपाल। नेपालको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, त्यही भन्दैछन् सबले। बालेन शाह ऱ्यापर भएकै कारणले ट्यापे ट्यापे भन्छन्।
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
त्यो ट्यापे रापे महाशाला।
यस्तै र्यापे ट्यापे।
अब सुदन गुरुङलाई पनि ट्यापे भन्न थालिसक्यो। कसरी हो? नाकबाट सास लिनु त कसैको बानी हुन्छ।
मेरो बानी नै यस्तो छ क्या।
नाक बजाउनेको पनि अर्थ हुन्छ।
के अर्थ हुन्छ भन्नुहोस् त?
यस्तो तान्नेले मात्रै नाक बजाउँछ। कुरो बुझ्नु नि।
के कुरा गरेको तपाईँले?
अब कुन दिन यसले किन सास फेऱ्यो भन्दा पनि बेर छैन। उहाँले नाक मात्र होइन बिट पनि बजाउनुहुन्छ, डिजे हो नि त। अनि त्यो बिटमा बालेन शाहले ऱ्याप हान्नुहुन्छ। अब
या देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुटिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्, काङ्ग्रेस एमाले माओवादी।
हवलदार हुन योग्य नपुगेको एउटा भाइ।
हवलदार हुन योग्यता नपुगेको भनेर हेप्न खोज्नु भएको होला होइन? सेयरमा लगानी कति रहेछ थाहा पाउनु भयो होला नि?
अचम्म लाग्दैन हजुरहरूलाई?
पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन्।
सुदन गुरुङको राजनीतिक परिपक्वतामा तपाईँहरूलाई प्रश्न आउला।
त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त।
तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ।
यसको बारेमा एउटा गीत गाइदिनुस् त।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे।
स्वर पनि मेरो गेडा जस्तो।
सब फटाहरू हुने।
के कुरा गर्नुहुन्छ? सुदन गुरुङ भनेको जेनजीहरूको लिडर हो।
38 वर्षको सुदन गुरुङ चाहिँ जेनजी हो।
अनि 51 वर्षको सूर्य थापा चाहिँ जेनजी हो त?
51 वर्षको भरभराउँदो युवा हो, जेनजी
हजुर, 51 वर्षको जेनजी हो भने 38 वर्षको सुदन गुरुङ पनि जेनजी हो त।
त्यस्तो हुतियारा कायर पनि जेनजी हुन्छ।
कायर सुदन गुरुङले बोलेको काम गरेको देख्नु भएन?
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
भयो नि उहाँले बोलेको।
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा हल्लाउने हो, त्यसको हैसियत पनि छैन।
हजुरहरूको पुच्छर पनि छ, आफूले आफूलाई कुकुर भन्न खोज्या त होइन नि।
गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
सिद्धियो त्यो, सिद्धियो, ताली बजाउनु सबैजना।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
केपी ओलीलाई छुने मात्र होइन, समातिसक्यो यार पुलिसले। खै त आगो बलेको।
एमाले आगजनीको बदला आगजनी गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ यार हजुरले त अझ सुदन गुरुङ अचार बन्छ भने होइन?
सुदन गुरुङ चाहिँ अचार बन्छ।
खै त अनि अचार बनाएको कि एमालेसँग दम छैन यार?
सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भने।
अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, रमाइलो।
किन आउँदैन? हेर्नुहोस् न।
काम नपाएर हल्ला गर्न रमाइलो गर्न आएको रे। यस्तो सत्य पनि बोल्नु हुँदैन क्या मिडियामा, पार्टीको बेइज्जत हुन्छ।
यस्तै छ, बालेन एकदमै राम्रो गरिरहेको छ।
एमालेको झन्डा बोकेर कसको सपोर्टमा बोल्ने हो कसको विरोधमा बोल्ने हो पनि थाहा छैन यार। बरु यो बहिनीबाट सिक यार तिमी।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
बहिनी तिमी चुप लागे एकछिन। एमालेमा त अनि गुन्डाहरू मात्रै छन् भन्थे त, केटाकेटीबाट देख्छु मैले डनहरू आउनु पर्यो क्या केटाहरू।
पागल साला गृहमन्त्री साला हेर भिडियो
हो, यस्तो जङ्गी केटाहरू आउनु पर्यो क्या, अनि पो तर्सिन्छन् त।
जबसम्म केपी ओलीलाई रिहाई गरिन्न तबसम्मलाई हामी छोड्नेवाला छैनौँ।
पितालाई एउटा राष्ट्र बनाउने राष्ट्रपितालाई यस्तो गरेछन् भने कास्टिङ है फिल्म होइन, फिल्म आउन बाँकी छ।
हाम्रो पार्टी अध्यक्षलाई सुनाउने, को पार्टी अध्यक्षलाई सुनाउने?
गृहमन्त्री सुदन गुरुङले
सुदन गुरुङहरूलाई, बालेनहरूलाई चेतावनी हो।
What the fuck will you do?
जे पनि हुन सक्छ,
जे पनि हुन सक्छ भनेर खुलेआम धम्की आयो त।
जसले गृहमन्त्री सुदन गुरुङलाई मार्छ त्यसलाई 30 लाख रुपियाँ दिन्छु भन्दै गुण्डा नायके सानु भाइ भनिने व्यक्तिले सामाजिक सञ्जालमा कुप्रचार गरिरहेको छ।
त मर्छस् है।
ठिकै छ, छोडिदेऊ, मरे मरिन्छ।
नडर है मर्न।
म त लड्ने हो, म त मर्ने नै हो।
कहाँ मार्ने लड्ने कुरा गर्नु छ दाइ, भेडा जस्तो मूर्ख नबन्नु न।
देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो र त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ।
कसैलाई छोड्दिनँ।
आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, कुटै खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्।
म त लड्नेवाला छु।
तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुलो कुरा नगर।
भोगटे खानुपर्छ, साह्रै मिठो हुन्छ भोगटे।
देश बनेको हेर्न मन छैन रे महेश बस्नेतलाई। बनाउन सक्ने भए अहिलेसम्म त्यसका बाहरूले, तिनीहरूका ठुलो बाहरूले के हेरेर बस्या त अहिलेसम्म?
नेपाल भन्ने बित्तिकै खत्तम देश।
जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार।
हो।
नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो।
हामी गोर्खालीहरूको कति फेम छ के भने अरे त्यो एउटा अर्जेन्टिनाको कसले गोर्खाली आयो भने त म केही गर्न सक्दिनँ भने अरे।
खै त्यो इज्जत कहाँ गयो?
देश विकासको टाइम आएको छ, सबैजना मिलौँ,
अब सबैजना मिलेर देश बनाऊँ क्या, नेपाल मिलेर विकास गर्ने हो।
गृहमन्त्री राजीनामा दे।
नेपाल मिलेर विकास गर्ने भन्दै हुनुहुन्छ, गृहमन्त्री राजीनामा दे।
बेहोरै छैन नि त हाम्रो त, फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो। यहीँ छौँ हामी।
सुदन राजीनामा दे।
ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो।
हाम्रो देशमा माछी यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ। त्यही भएर खोडा हान्दै गएर रनबानहरूलाई
बोतल हान्छ टाउको टाउको।
केटाहरू यसो गर्ने होइन कि?
तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
हुँदैन त्यो।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् माछिक्ने? खुकुरी हान्दै सबलाई माछिक्ने।
टोक्यो टोक्योमा हामीले प्रश्न हामीले सुनेका छौँ, गोली हान भनिसकेका छ सुदन गुरुङले।
गोली खान्छस्
नारायणले आदेश दिइसकेको छ गोली हान।
गोली खान्छ जो फर्स्टमा आउँछ त्यसले।
सबैले गोली हान्नुहोस्।
गोली ठोक्नुहोस्।
जिउ नखोज है तिमीहरू माथि आएर।
मलाई गोली हान नत्र तेरो कहिले राम्रो हुने छैन।
सबले गोली खानेवाला छ अब।
केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
भनेपछि केपी ओलीको लागि छातीमा गोली खाएर मर्न तयार।
केपी ओली हाम्रो सास रहन्जेलसम्म हामी केपी ओलीको लागि मर्न तयार छौँ।
होइन, केपी ओलीले देशमा त्यस्तो के परिवर्तन गर्नुभयो र मर्न तयार हुनुभएको?
केपी शर्मा ओलीज्यूले गर्नु भएको छ परिवर्तन।
केपी ओलीले होइन, तिमीले चाहिँ आफूले आफूलाई परिवर्तन गरेछौ।
बालेन एकदमै राम्रो गरिरहेको छ। बालेन चोर हो, एमालेहरूले सबैले मानेको छ। बालेन विदेशी दलाल।
बालेन ट्यापे विदेशी दलाल, सुदन गुरुङ पनि ट्यापे विदेशी दलाल होइन त?
यो सुदन गुरुङ नेपाली हो।
म नेपालको छोरो हो। कहिले भारतीय भनेको छ, कहिले बारबारा फाउन्डेसन फ्री टिबेट भन्छ।
माथिल्लो गोर्खा तिब्बतसँग जोडिएको ठाउँमा यसका पुर्खा आएका हुन्। यसको नागरिकताको विवाद के हो? टिओबीसँगको सङ्गत के हो?
हामीले नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ।
अनि बाजे अनमोल केसीको हातमा पनि टिओबीको ट्याटु छ भन्छ नि।
के हो?
टिओबीसँगको सङ्गत के हो? यो कसरी विदेशीहरूको दलाल भएको हो?
मेरो देश अब विदेशले लाने भयो।
हाउ कुरा नगर्नु नि दिदी, कसरी लान्छ विदेशले?
एसपीपी पास गर्नु र अमेरिकी सेना ल्याएर यहाँ स्थापित गर्नु त्यो विदेशले लानु होइन त?
के हो र? अनि यो एसपिपी भनेको चाहिँ के हो दिदी, मलाई बुझाइदिनुहोस् न।
एसपिपी भनेको तपाईँको भन्दैछु मैले।
अनि त्यो लामो भन्नु पर्दैन, बरु एसपिपी को फुल फर्म के हो त्यो चाहिँ भनिदिनुहोस् न बरु।
फुल फर्म पक्नु कस्तो छ?
छिटो भन्नुहोस् न। छिटो भन्नुहोस् न त।
भन्दैछु के प्रोग्राम के प्रोग्राम भन्छ के यसलाई कस्तो?
होइन, हजुरलाई एसपिपी को फुल फर्म आउँदैन कि क्या हो?
एसपिपी को फुल फर्म नै आउँछ तर पेटमा छ, मुखमा आएको छैन।
त्यसो भए दिदी म हजुरको पेटमा एक लात हान्छु अनि मुखबाट निस्किन्छ, हुन्छ?
अब कस्तो कुरा गर्छ?
अनि एसपिपी को फुल फर्म पेटमा छ भन्नुहुन्छ, निकाल्नु पर्ने त मुखबाट।
मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
देश होइन, पहिला हजुरलाई चाहिँ बचाउनु पर्ने भयो क्या।
त्यहाँ कसरी रातारात मतपेटिका साटिएको छ, आर्मी लगाएर पनि चुनाव हुन्छ।
के बोले दिदी यार, घरि बालेन शाहले बलात्कार गर्यो भन्नुहुन्छ।
मलाई बालेन शाहले बलात्कार गर्यो।
ये क्या बक रहे हो मादर? बालेन शाहले बलात्कार गरे हो भने के हेरेर बसिरहेको त, मुद्दा हाल्नुहोस् न।
बालेनले मेरो बलात्कार गर्यो भने त्यो भिडियो मेरो पुरानो, अहिलेको भिडियो होइन, त्यो भिडियो 2079 साल।
ए बालेन शाहले 2079 सालमा बलात्कार गरेको हो, त्यही भन्नु खोजेको हो नि होइन?
कहिले भने मैले?
पागल निगेटिभ।
के बोले? त्यही त, आजभोलि उहाँको सागपात किन बिक्री हुँदैन भनेको त यस्तो जे पाइ त्यही बोल्नु हुँदो रहेछ, अनि कसले किनिदिन्छ त साग?
आफ्नै करेजा बारीमा लागेको, आफ्नै करेजा बारीमा लागेको अर्ग्यानिक साग हो। हेलो भाइ, हेलो भाइ, आउनुहोस् आउनुहोस्, यहाँ साग किन्नुहोस् के।
अन्त
यहाँ छ क्या? केटो।
म नेता हो।